So hello and namaste everyone, welcome back to the channel. अनि आज श्रमदानको दोस्रो दिन हामी चाहिँ अहिले हाम्रो खोलाको बाँध नियन्त्रण गरिरहेछौँ। आज 2082 साल 4 महिना 11 गते आज। अनि हाम्रो कार्यक्रम बृहत रूपमै हुँदैछ भन्न चाहन्छु म। कार्यक्रम व्यापक रूपमा हुँदैछ। आज चाहिँ मलाई बिहान बिहानै प्रेसर लो भएछ। म उठ्दै बित्तिकै मेरो टाउको चाहिँ फुट्न लागिरहेको थियो। अनि गएर प्रेसर चेक गरेँ, एकदमै कम। अनि सुतेर 1 घन्टा सुतेँ, फेरि म मेडिकल गएर आएर औषधि खाएर सुतेँ 1 घन्टा। त्यसपछिबाट फेरि मैले त्यो औषधिले ठिक नभएपछि ट्याक्क पारेर मैले चाहिँ हाम्रो नुन र चिनी घोलेर खानुपर्छ भन्ने खालको सूचना आएपछि मैले त्यो गरेँ। त्यो गरेपछि अहिले फेरि अब अलिक ठिक भएको छु। अब म हिँड्न लागेको, किनकि अभियानकर्ता मै भइसकेको पछाडि अलिकति त्यहाँ कामहरू म नगरे पनि कामहरू यताउति गर्नु भनेर अराउँदा पनि मैले ठुलो एउटा मेरो then हुन्छ भन्ने मलाई लाग्छ। त्यसकारण म हिँडिसकेको छु, अब लागिसकेको छु फिल्डमा। अब फिल्डमा गएर देखाउँछु। ल ल, फाइनली हाम्रो ब्रेक टाइम भएको छ। अनि आज म चाहिँ बिरामी भएको कारणले गर्दाखेरि मेरो धेरै कार्य चाहिँ छैन आज, हिजो जस्तो खट्न सकेको छैन म। अनि म चाहिँ आज सामानहरू यताउति आयात निर्यात गरिदिएर बसिरहेको छु। भर्खरै दही लिएर आएको छु मैले यहाँनिर, ट्याक्क पारेमा दही यहाँ छ। घाम पनि आज धेरै छ। अनि हिजो जतिको सङ्ख्यामा आज मान्छे पनि हुनुहुन्न, त्यही पनि केही छैन। आज हामी हाम्रो कामलाई निरन्तर रूपमा दिइरहन्छौँ, निरन्तर रूपमा अगाडि बढिरहन्छौँ। अनि हाम्रो फुपूले बोलाउनु हुँदैछ, तर अहिले मैले भिडियो गर्दैछु, त्यही भएर म बोल्दिनँ। फुपूले बुझिसक्नु भएको छ कुरा। अनि हाम्रो काम चाहिँ आज व्यापकै भइरहेछ। आज पनि घाम आए पनि हामी 10 मिनट रेस्ट गऱ्यौँ भने 20 मिनट काम गर्छौँ, होइन त? त्यस्तो छ हाम्रो अभियान। आज हाम्रो चम्चा ल्याइदे अस्मिन। अनि हाम्रो आज चाहिँ मासुको तरकारी छ।
हड्डी बिनाको।
ए हड्डी पनि। अनि हाम्रो विनय दाई, दिकु, भतिज, सोल्टी, अङ्कल यता बाँड्नुहुने को हुनुहुन्छ? हेलो, ए सोल्टी, सरोज भाइ, ए भान्जा, ए भतिज, बुहारी, छ्यामा, माइजू, आन्टी, अर्जुन दाई, आशा फुपै भुजामा हुनुहुन्छ, लक्ष्मी फुपै, भाउजू किन ढिलो गर्नुभएको? किन ढिलो गर्नुभएको तपाईँ? कोकु यता खाँदैछ, यता बहिनी, फुपू, आन्टीहरू लजाएर के के बोल्दैन त उहाँनिर टोलीहरू चाहिँ यसरी बसिरहेछन्। अझ हामीले यत्रो बारिसकेको छौँ, उहाँ पुऱ्याइसकेको छौँ, भरेको भरेकै, बारेको बारेकै। त्यसै गरी मेरो भाइहरूले मासु खाँदैछ।
नमस्ते भाइ। हड्डी बिनाको
मासु कस्तो छ?
खतरा छ।
खासै टेस्टी छ जस्तो लागेको छैन मलाई, त्यही पनि ल मिठो मानेर खा। काम चाहिँ अनि हामीले खोलालाई यस्तो गरेर यतापट्टि गएर उतापट्टि हाइट बनाउँदैछौँ, एज you can C. अनि हाम्रो गाईघाटबाट आउनुभएको दाईहरू, दाई अङ्कलहरू यता हुनुहुन्छ ट्याक्क पारेर। नमस्कार सम्पूर्ण दाई अङ्कलहरूलाई।
नमस्ते भाइ, नमस्ते। हामी खाजाको कार्यक्रममा छौँ है। फेरि खाजा
खाजा नमिठो ए है, अँ त
कसले पासाङले?
यो चाहिँ स्वास्थ्य वर्धक खाजामा हामी छौँ।
हजुर
अब भाइहरूको यहाँ यो गाउँको श्रम अभियानमा वाइएसएल पनि हामी जोडिएर यो काम गर्न पाउँदा एकदम रमाइलो लागिरहेछ।
हजुर,
काँक्रा पनि आयो फेरि।
धन्यवाद दाई, आइदिनु भयो, हामी खुसी छौँ।
ल
तपाईँको हट्के दुई शब्द हट्के चट्ट खालको।
धन्यवाद भाइ।
विशेष गरी यो गोधुली युवा समूहलाई नेतृत्व गरेर भाइले हामीलाई सहित निम्तो गर्नुभएको छ।
हजुर
हामी एकदम खुसी छौँ। यो काम मात्रै होइन, स्वास्थ्यको लागि पनि हामी चाहिँ यो कामबाट हाम्रो स्वास्थ्यलाई पनि फाइदा हुने भएकोले हाम्रो पसिना बगाउन आएको छौँ। विशेष गरी यहाँको टोलवासी तिमीलाई धन्यवाद छ।
धन्यवाद।
मुरी मुरी।
हवस् दाई, हवस्, स्वागत छ तपाईँलाई पनि, धन्यवाद। हामी एकदम तपाईँहरूप्रति आभारी छौँ। ईश्वर दाई, खाँदाखेरि डिस्टर्ब गर्ने भयो मैले, के गरौँ?
हजुर,
तपाईँको अब एकदम यो त स्वास्थ्य वर्धक भन्दा पनि स्वास्थ्यलाई हानि हुने गरी घाम छ अझ त है।
ठिक छ। त्रियुगा नगरपालिका को 16वटा वडा मध्येको 1 नम्बर वडाले यो सुरुवात गरेको श्रमदान अभियान, यसले चाहिँ यो राइटोललाई जोगाउने मात्रै नभएर समग्र त्रियुगा नगरपालिकालाई नै एउटा म्यासेज दिएको छ, जुन चाहिँ अरूको मात्रै बाटो होइन, अब श्रमदानले चाहिँ आफ्नो काम आफ्नो गाउँ आफै बनाउनु पनि सकिन्छ भन्ने यसमा हामी पनि समावेश हुन पाउँदा खुसी लागेको छ। ल, धेरै धेरै धन्यवाद गोधुली युवा समूहलाई।
हस् दाई, धन्यवाद।
हजुर, ए हाम्रो दाईले भन्नुहुँदैछ त, भन्नु पनि भयो दाईले त एकदम, दाई त कडा राख्नुहुन्छ नि फेरि। विष्णु दाईले चाहिँ हट्के हट्के हानिदिनुहुन्छ, हट्के चट्ट पिरो होइन विष्णु दाई? अलिअलि हो। धन्यवाद सम्पूर्णमा। अझ के गरेर भन्नुहुन्छ बडा नमस्कार, भिडियोमा स्वागत गरेँ तपाईँलाई, आइदिनु भयो, खुसी छौँ हामी। 2 दिन बडाको एकदम सक्रियता छ, मेहनत छ बडाको। कति बोरा फाल्दाखेरि बोरा हप्याक हप्याक बनाएर कि 36 बोरा ननस्टप बडाले फाल्नुहुन्छ। बडालाई धेरै धेरै धन्यवाद। आज हाम्रो श्रमदानको दोस्रो दिनमा नाना र म यहाँनिर आज नाना पनि अपाङ्गै हुनुहुन्छ, खुट्टा काटेर यस्तो छ।
यस्तो भयो, खुट्टा पाक्न थालेछ मेरो।
अनि म पनि आज चाहिँ फेरि आज म प्रेसरले म एकदम लो भएर म पनि थला परेको छु, त्यही भएर अनि दुईजना हाम्रो प्रहरी चौकीबाट दुईजना आउनुभएको छ। हाम्रो टोलीहरूको जोस जाँगर आज हामी दह्रो हेरिन्छ भन्ने हामीलाई लागिरहेछ। जोस जाँगर झ्याप्प बरकरार राखेर वडा अध्यक्षजीलाई पछि पार्नु पऱ्यो तपाईँहरूले। वडा अध्यक्षजीले कत्रो कत्रो झम्की झ्याम एक्लै आँट देखाएर बोक्नुभयो, तपाईँहरूले पनि पछि पार्नु पऱ्यो। ड्याङ है, हाम्रो सक्रिय हेर्नु त यहाँ छोरी मान्छेको सक्रियता कति छ। हो हो स्याबास हो त, के अरे
चुम्बकले टिपेको जस्तै बोरा टिपेर बोरा सानो भयो यो।
गुड, ठिक छ, राम्रो छ। यो त नि कस्तो छ त यार, ट्याक्क मिलेको बोरा, धेरै धेरै। लु है हजुरहरू, लु है लु है लु है, झ्याम्की झ्याम झ्याम्की झ्याम हामी ननस्टप भन्छौँ। लु भाइ राजा राजा भेट भेट भेट। मनोज अङ्कल एकजना आउनु न यहाँ हाम्रो टोलीसँग, एकजना तपाईँ एकजना भन्नु, ठ्याक्क हाइट पनि ट्याक्क, ज्यान पनि ठ्याक्क, फिजिकल पनि मिलेको छ, दुईजनाको झ्याप्की झ्याप। ल
बोरा पक्रिने काम गर न।
दुईजना एउटा दुईजना टोलीको गरेर
ल बोरा पक्रिने काम गर।
बुझ्नु होइन,
यो चोर माथिको चण्डल।
ट्याक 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 मिलाएर
आज हामी
आज सक्नुपर्छ हजुर।
सक्ने भोलि चाहिँ
तपाईँ यो रुख टाउकोमा लाएर नहिँड्नु है,
यो रुख लाएर यतिको शीतल भएको। यो रुख यहाँ नलाएको थियो भने मैले घामले यहाँ मान्छे पर्ल्याक पर्ल्याक लड्थ्यो। टिप्ल्यौ
यहाँ बुढा भएर जोस्याउनै हाल्यो।
नाना? अब त्यो मै ठेकिसकेको
पानी ल्याउँदैछ, पानी ल्याउँदैछ। कतिको दिगो होला त यो? रोकथाम गर्ला यसपालि?
रोकथाम अहिले यस्तै हो भने त अब थामिहाल्छ नि त नि, खासै ठुलो।
थाम्छ है। फेरि यो खरे खोला हो नि त होइन। तपाईँहरू सबैको साथ सहयोग हामीलाई चाहियो भनेर तपाईँहरूलाई पनि एकदम हामीले हिजो रिक्वेस्ट गरेको थियौँ। पत्र अब आधिकारिक रूपमा पत्र पनि काटौँ कि भनेको, फेरि असाई साहबले पत्र चाहिँ नकाटी ठिकै छ म भनिहाल्छु नि, त्यो के छ र सामान्य कुरा भन्ने खालको कुरा गर्नुभयो।
ठिक छ, हामीलाई जानकारी।
फोकस छ, फोकस छ, फोकस छ।
यहाँ चाहिँ यो भरे जति चाहिँ यो सबै ड्याङ ड्याङ लगाइहालौँ न सबैजना जुटेको बेला। यो ज्यान मात्रै हो, फुकेको ज्यानवाला हेरौँ त्यहाँखेरि। सुकेको ज्यान र फुकेको ज्यानमा हेरौँ कति फरक छ त्यहाँ। आशा नानाले जुरुक्कै।
है कति माथि उचालेको यार, कडा छ, कडा कडा। यता फोकस गर्नु है, रुखको छारीमा नबस्नु हुन्छ। सम्पूर्ण श्रमदान गर्ने साथीभाइहरू, हाम्रो अब एकछिन विश्राम कार्यक्रम रहेको छ। हामीले अब मही खानुपर्ने कार्यक्रम, मही पानी खानु। हजुर के अरे डान्स गर्नु मन लाग्यो? रेडी हो? जाने भए जाने भए जाउ माया घुमेर आऊ माया, जाने भए जाउ माया घुमेर आऊ माया। अनि हातमा सुनको बालो, गुच्चीको चस्मा कालो, दुबई र थाइल्यान्ड घुमी त्यसपछि नेपाल पालो। जाने भए जाने भए जाउ माया घुमेर आऊ माया। धन्यवाद। अब कुन गीतमा नाच्ने भन्न भन् त। मेरो भाइ एकदम ट्यालेन्ट छ मेरो गाउँको भाइहरू।
सम्पूर्ण श्रमदान गर्नुहुने सम्पूर्ण टोलीलाई आज म क्षमा माग्छु, किन भन्दाखेरि आज मेरो स्वास्थ्य अवस्था अलिक गडबड भएको कारणले गर्दाखेरि म तपाईँहरू जति श्रम गर्न सकेको छैन, खट्न सकेको छैन। त्यस कारणले आज म तपाईँहरूसँग हात ओइ के भयो भाइ, हातमा हात मिलाएर काँधमा काँध मिलाएर काम गर्न सकेको छैन। मेरो हेडेक प्रब्लम भइरहेछ आज, किनकि हिजो साढे
अलिकति खाना त भाइ त्यहाँ
त्यही छ अङ्कल बेल्छौ, अङ्कल त्यहाँ बेल्छौ। यहाँ भुइँमै हिँड्नु त बोराको छेउछाउ कति हाइट रहेछ यसको भन्ने कुरा हेरौँ। मुनि मुनि हिँड्नु, मुनि मुनि आउनु, आउनु न, मुनि मुनि हौ, बोराको मुनि। एक मान्छे छ यो, के आदि मान्छे छ। अँ
होइन छैन,
बाढी थाम्छ।
धेरै बलियो उताबाट अब स्क्याभेटरले हल्का पुरेर यो पातभित्र पनि माटो हालिदिइसकेपछि यो सेभ हुन्छ।
श्रमदानको समयमा हाम्रो पानी परेको छ, यस्तो पानी पऱ्यो, तर पानी परेर यतैबाट जाओस्, हाम्रो काम चाहिँ नसकिकन पानी परेको छ। यसरी हामी पानीमा पनि भिज्न तयार छौँ। हामीले काम गर्दा गर्दै पानी पऱ्यो, केही पनि होइन, केही छैन। उहाँनिर हाम्रो सूर्यबहादुर मामा काम गर्नुहुँदैछ, मेरो दाइ। लु लगाऊ लगाऊ लगाऊ, झरौँ झरौँ।
अन्त घर जानु होला हौ भन्दै। अन्त घर जानु होला हौ भन्दै। घर जानु होला हौ त, रात पर्यो।
पानी पऱ्यो भने हामीलाई रोक्न सक्दैन। साथीहरू बाढी आउन थालिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि हाम्रो श्रम चाहिँ माथि भइरहेको छ यहाँनिर। हाम्रो श्रम सकिएको थिएन, बाढी आयो, केही छैन। बाढी व्यापक रूपमा आउन थालिसकेको छ। हाम्रो श्रम पसिना खेर त जाने होइन नि, यति धेरै बाढी आएको छ यहाँनिर। चप्पलहरू माथि लगाइदियो भाइ। यी हेर्नु त है, बाढी यति आइसकेको छ। हामी श्रम गर्न छोडिन्न। के गर्नु, यो प्रकोप, प्राकृतिक प्रकोपदेखि त सकिएन त यार। बाढी आयो यार, बाढी आयो। के समस्या हो यो? हामीले काम नसकिकन बाढी आयो। सबैजना अहिले स्थानीयवासीहरू लागि परिराख्नु भएको छ यहाँनिर। हाम्रो दाजुभाइहरू सोल्टी पानीले रुप्रिसकेको छ। हाम्रो यहाँबाट यतातिर मोडिरहेको छ खोला, त्यहाँनिर प्रेसर पर्नेवाला छ सबभन्दा बेसी त्यहाँनिर। एङ्कीमा आऊ, एङ्कीमा आऊ। हाम्रो पानी पर्ने क्रम अझै पानी कति पर्छ, माथि शिरबाटै पानी परिरहेको छ, बाढी आइसक्यो। तान्नु भाउजू, तान्नु तान्नु। हामी काम गर्नु छोडिँदैन। सोल्टा छिटो छिटो, ओहो हात काट्ला बिस्तारै जोगिएर भने। तान्नु भाउजू तान्नु, अन्तिममा छेउमै लाग्नु। ओहो ओहो भाटा भाटा। ल रबिन बिस्तारै हाल, हात काट्ला। मलाई चप्पल त एउटा चप्पल मेरो खुट्टा काट्नु लाग्यो। चप्पल
हात खुट्टा काट्ला, हात खुट्टा जोकेर जोकेर घोच्छ घोच्छ, जोगिएर जोगिएर। अब भिजिसक्यो कि आउन छिटो छिटो आऊ, भिजिसक्यो, बाटो बाटो बाटो। कुद अविष्ण सन्देश कुद, बाटो दिनु कुद। ए हामीले यत्रो गरेको दुई दिनको मेहनत फेरि पानी भाउ हेरेर चोट लाग्ला। तान भाइ यिनीहरू तान तान्दै निकाल्दै तान्दै निकाल्दै तान्दै निकाल्दै छिटो निकाल। बाढी आइसक्यो। एकछिन एकछिन म जान्छु पहिला। जता जता पसिन्छ त्यति बेला। रोकिसक्यो, छुइसक्यो छुइसक्यो, अब छेकिसक्यो, खोला छेकिसक्यो। विनय दाइ यो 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 सन्देश हात काट्ला जोगिएर चप्पल पनि लगाएको हुन्थ्यो नि। जोगिएर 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 मेरो युवा शक्तिहरू, तपाईँहरू हुनु भएन भने म केही गर्नु सक्दिनँ। तपाईँहरू हुनुहुन्छ र मात्रै मेरो यति साह्रो आँट आएको, मेरो तागत त तपाईँहरू। चोट लाग्नु हुँदैन बाढी आयो भने, जोगिएर काम गर्नुपर्छ, जोगिएर। हामीलाई सबभन्दा प्रेसर त उतानिर परेको छ। अहिले कुनै पार्टीको नेताले भएदेखि यहाँनिर कति भ्युज, कति लाखौँ लाखौँ करोडौँ भ्युज आइसक्थ्यो होला। हामी स्थानीयले गरेको काममा केही अवरोध। चोट लाग्ला। भिडियो गर, भिडियो याङ्की भाइ सबैतिर गर भिडियो।
के थाङ्ना पनि छैन।
केही छैन यहाँनिर।
दादाले बुढो
मम्मी
यो केटाकेटी चाहिँ किन आएको यहाँ? भिडियो।
मम्मी
परा तेरो त कहाँ छु? विकी, हजुरलाई कस्तो अनुभव भइरहेछ?
हात लगाऊ, हात लगाऊ।
आई दादा बिस्तारी।
हेलो हेलो छाता जाऊ एकछिन, जाऊ काम गर जाऊ, छाता ल्याऊ, जाऊ काम गर, दुई बहिनी छिटो जाऊ, कुद कुद दुई बहिनी कुद, बाढी आइसक्यो, ठुलो बाढी आइसक्यो, अब ठुलो बाढी आउनेवाला छ यो।